दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। सरकारले पूर्णता पाउन सकिरहेको छैन। सत्तारूढ दलभित्रै मन्त्रीहरूको लाइन लामो भएको कारणले अझ पनि क्याबिनेटले पूर्णता पाएको छैन। कङ्ग्रेसभित्र पनि मन्त्री बन्नेहरू धेरैजना हुनुहुन्छ। त्यसैगरी माओवादीभित्र त 8वटा मन्त्रालयका लागि मारामार नै होला जस्तो भएको अवस्था छ। साना दलहरू कतिखेर सरकारमा जान पाइन्छ भनेर ठुला सत्तारूढ दलको घर घरमा पुग्ने गरेको समाचारहरू बाहिर आएका छन्। तर अर्कोतर्फ यो सरकार बनाउनका लागि प्रमुख भूमिका निर्वाह गरेका मधेसी मोर्चाका नेताहरूले हाम्रा मागहरू पुरा नभए हामी सरकारबाट समर्थन फिर्ता लिन एक सेकेन्ड पनि समय कुर्दैनौँ भनेर आफ्ना कुराहरू बाहिर ल्याइराख्नु भएको छ। अब प्रश्न उठ्छ, यो सरकारको ले पूर्णता नपाउँदै ढल्ला त वा मधेसी मोर्चाले भने जस्तै तीन बुँदे सहमति अक्षरशः पालना होला? दुईजना व्यक्तित्वहरू हामीसँग स्टुडियोमा हुनुहुन्छ, हामी बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद युवा नेता रामहरि खतिवडा, त्यसै गरी हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका उपमहासचिव युवा नेता अभिषेक प्रताप शाहजी। दुवैजनालाई स्वागत गरेँ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
म सुरु गर्न चाहन्छु रामहरिजीबाट। धेरैजना मन्त्री हुन लाइनमा हुनुहुन्छ, किन दुःख दिइराख्नु भएको छ सभापतिज्यूलाई? मन्त्री छान्नलाई किन यति साह्रो चाहिँ झगडा, किन यति साह्रो चाहिँ विवाद, किन यति साह्रो चाहिँ अध्यक्षज्यूलाई प्रेसर?
तपाईलाई त्यस्तो लागेको छ, तर एउटा संसारमा एउटा चलन हुन्छ। घर भत्काउन जति सजिलो हुन्छ, बनाउन त्यत्तिकै गाह्रो हुन्छ। रुख, एउटा ठुलो रुख बन्नका लागि सयौं वर्ष लाग्छ, काट्न त्यसलाई केही समय लाग्दैन। हामीले सरकार ढाल्ने काम गर्यौँ, निर्माण गर्न गाह्रो नै हुन्छ। यो कुरा सत्य हो। तपाईँले भनेको, तपाईँले भने चाहिँ हामी सभापतिलाई प्रेसर दिने कोही पक्षमा छैनौँ र म चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म एकचोटि भेट्न गएको थिएँ सभापतिजीलाई, सामान्य कुरा भएको छ, मन्त्री बनाइदेऊ भनेर अहिले हामी नै हिँड्नु चाहिँ लाजमर्दो कुरा हो।
बागबन्डा खोजिराख्नु भएको छ नि, बागबन्डा खोजिएको छ नि, 40-60 को कुरा त फ्लोरमै आइसक्यो।
होइन, म जसले खोजेको छ, म जसले खोजेको छ उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हाम्रा यी दुईजना नेताहरू शेरबहादुर देउवा र रामचन्द्र पौडेल चुनावमा अस्ति 6 महिना अगाडि महाधिवेशन हुँदा अब काङ्ग्रेस भागबन्डाको राजनीतिबाट मुक्त भयो, जसले जितोस्, त्यो कुरा शेरबहादुरले पनि भन्नुभयो, त्यो कुरा रामचन्द्र पौडेलले पनि भन्नुभयो। जित्नेले पनि आफ्ना पार्टीका सबै साथीहरूलाई लिएर हिँड्नु पर्यो, सबैको पार्टी बनाउनु पर्यो। हार्नेले पनि मलाई यति पर्सेन्ट चाहियो भनेर माग्ने पद्धति अन्त्य गर्नु पर्यो र मलाई लाग्छ त्यो रामचन्द्र पौडेलले पनि त्यसरी माग्नु हुँदैन र शेरबहादुर देउवाले पनि सबैलाई मिलाएर हिँड्नुपर्छ। म त अनुरोध गर्न चाहन्छु, काङ्ग्रेसभित्र मात्र होइन, काङ्ग्रेस बाहिर पनि यो प्रजातन्त्रवादीको पार्टी हो, लोकतन्त्रवादीको पार्टी हो, अप्ठ्यारो परेका बेलामा मुलुकलाई निकास दिने पार्टी हो, सबै जात वर्ग र धर्म सम्प्रदायको पार्टी हो। यहाँ कसैलाई अन्याय हुँदैन, नेताले भनेको पुर्याउँछन् भन्ने विश्वास अबको दिनमा नेपाली काङ्ग्रेसले पुर्याउनुपर्छ।
मलाई एउटा कुरा भनिदिनुहोस् त, तपाईँ प्रश्न बोल्नुहुन्छ, कङ्ग्रेसभित्र मन्त्रालय छानी छानी मन्त्री पठाउने वा योग्यता, क्षमता र योगदानको आधारमा जुन मन्त्रालयको एक्सपर्टिजम छ त्यो मन्त्रालयमा पठाउने, के गर्ने?
तपाईँले भनेको कुरा ठिक हो, छान्ने चलन अन्त्य गर्नुपर्छ। हिजो 46 साल पछाडि निरन्तर मन्त्री हुने मान्छे मात्रै मन्त्री भएर पनि हुँदैन। देख्नुभयो ए माओवादी एमालेमा सबै युवकहरू हिजो 58 सालमा कुद्दै थिए कता कता आन्दोलनतिर, 51 62 63 सालमा आन्दोलन सफल भइहाल्यो, ठ्याक्क मान्य भए, मन्त्री पनि भए, रिटायर भए भन्ने भइसक्यो माओवादीमा।
हो।
सैद्धान्तिक रूपमा भन्नुहुन्छ भने अहिले तपाईँले देख्नु 38 सालमा जन्मिएको अहिलेको कृषि मन्त्रीजी हुनुहुन्छ, युवक मान्छे हुनुहुन्छ, तपाईँले 33 34 35 36 वर्षको मान्छे अहिले दिएको छ। हाम्रो पार्टीमा अलिकता धेरै पुराना मान्छेहरू छन्, दुःख गरेका मान्छेहरू छन्, राजनीतिमा त्याग तपस्या गरेका मान्छेहरू छन्, पुराना मान्छेहरू छन्। त्यो कारणले पनि अलिकता हाम्रा धेरै मान्छेहरू, हाम्रो अहिले पनि लार्जेस्ट पार्टी हो नि, अरूको जस्तो दुईजना एकजना हुँदा प्याट्ट प्याट्ट मै जान्छु मै जान्छु भनेर जस्तो होइन नि। कोही एकै जानु छ, जहिले पनि गएको गइ गर्छ, कोही अर्को छ गएको गए गर्छ, दुईजना छन् आलो पालो गर्छन्। माओवादीमा पनि 26 जना जितेका होलान्, पहिला केपी ओलीका सरकारमा 12-13 जना गए, अब 12-13 जना छन्, सकिहाल्छन्, केही समानुपातिकलाई ल्याउनु पर्यो, जात वर्ग सम्प्रदाय मिलाउ
त्यसो भए त तपाईँको पालो, तपाईँलाई नै भन्छु, तपाईँको पालो त कहिले नआउने भयो।
होइन। म अहिले त्यसरी हतारिएको छुइनँ, त्यो भनेर योग्यता नपुगेको होइन। म सांसद हुँ, निर्वाचित सांसद हुँ, जुनसुकै मन्त्रालय पनि दिए राम्ररी चलाउन सक्ने क्षमता ममा छ। म त्यो विश्वासका साथ काम गर्न सक्छु, म कहीँबाट भाग्ने छैन। त्यो भनेर अहिले मलाई सबै कुरा चाहियो भनेर पनि म हिँड्दैन, त्यो चाहिँ मेरो स्पष्ट धारणा छ। मैले मेरो पार्टी सभापतिज्यूलाई पनि भनिरहेको छु, तपाईँलाई अप्ठ्यारो हुन्छ भने म अहिले सकभर स्टेट मिनिस्टरमा म जाने पक्षमा छुइनँ, मैले उहाँलाई भनेको छु। र सजिलो जे गर्दा हुन्छ त्यही गर्नुहोस्। व्यक्तिगत रूपमा यो पद चाहियो भनेर रडाको गर्ने प्रवृत्तिमा म आफू छुइनँ र नेपाली काङ्ग्रेसका धेरै साथीहरू मलाई लाग्छ त्यो बाटोमा जानुहुन्न।
म तपाईँसँग आउँछु,
नेताले गरेको निर्णय हामी मान्छौँ, तर विवेकशील निर्णय हुनुपर्छ।
म तपाईँसँग आउँछु। अभिषेकजी, तपाईँहरूले 3 बुँदे गरेर सरकारलाई समर्थन गर्नुभयो। हिजो भन्दै हुनुहुन्थ्यो हामी उधारो सहमति गर्दैनौँ, हामी चाहिँ नगदमा सहमति गर्छौँ। यहाँहरूले झट्ट हेर्दा उधारोमा सहमति गरेर विश्वास र भरोसाका आधारमा माओवादी र कङ्ग्रेसलाई समर्थन गर्नुभएको थियो। हिजोबाट एउटा कुरा मधेसी मोर्चाको नेताहरूबाट आउन थाल्यो, हाम्रो माग पुरा भएन भने हामी समर्थन फिर्ता लिन्छौँ। अविश्वासको वातावरण सृजना भएको हो सत्तारूढ दलसँग।
अविश्वासको वातावरण होइन, खास गरेर के छ भने तपाईँको कि सरकार बनेको 10 दिन जति चाहिँ हुन लागेको रहेछ र सरकार आफैमा अल्झिएको रहेछ। र हाम्रो भनाइ के छ भने कि कम्तीमा सरकारको तर्फबाट एउटा पोजिटिभ इन्डिकेसन चाहिँ आउनुपर्छ है, कि हामी चाहिँ हो, हामीले गरेको सम्झौता त्यो चाहिँ के छ भने त्यो प्र्याक्टिकल सम्झौता र हामी चाहिँ यो संविधानमा जसरी संसदमा ल्याएर विधेयक बनाएर कि क्याबिनेटबाटै चाहिँ धेरै जस्ता मुद्दा त क्याबिनेटबाटै चाहिँ सम्बोधन गरेर चाहिँ हामी अलिकता के छ भने फेज 1 देखि फेज सेकेन्डमा चाहिँ पुग्न सक्छौँ। हाम्रो भनाइ के छ भने कि सरकारले यो कुरोलाई पनि ध्यान दियोस् र बढी चाहिँ आफ्नै किचलोमा नअड्किनुहोस्। हाम्रो चाहिँ रिक्वेस्ट के छ भने यो समयलाई सदुपयोग गरेर, किनभने हामीसित समय कम छ है, समय सरकारको प्रायोरिटिजहरू बढी छ है, त्यो भएर हाम्रो यो कुरो मधेसका एजेन्डाहरू त्यो प्रायोरिटी 1 मा राखेर अगाडि बढ्नुहोस्, हामीले त्यही भन्न खोज्यौँ।
तपाईँहरूको झट्ट माग हेर्दाखेरि क्याबिनेटबाट हुने मागहरू भन्दा पनि संविधान संशोधनको र सीमाङ्कनको विषय जति पेचिलो देखिन्छ, त्यो पेचिलो विषयलाई सहजताका साथ संशोधन हुने सम्भावना त देखिँदैन। एमाले त्यसको चाहिँ ठुलो चाहिँ विरोध गरिरहेको देखिन्छ। आज मात्रै एमालेका उपाध्यक्ष वामदेव गौतमले हामी कुनै पनि हालतमा सीमाङ्कनलाई चाहिँ तलमाथि गर्न दिँदैन भनेर ठोकुवा गर्नुभएको छ।
होइन, एमालेका एकजना नेताले भनेर त पुरै पार्टीको चाहिँ डाइरेक्सन त हामी लिन सक्दैनौँ नि। अब त्यही एमाले भित्रैकै तपाईँको पूर्व प्रधानमन्त्री चाहिँ माधव कुमार नेपालजीले स्पष्टै भन्नुभएको थियो, उहाँको पनि स्टेटमेन्ट आएको थियो, उहाँ रौतहटमा गएर चाहिँ स्टेटमेन्ट दिनुभएको थियो कि मधेसलाई समावेश गर्नुपर्ने थियो, खास गरेर ओलीजीलाई अलिकति मधेसका समस्याको भनौँ न त्यो डिमान्डहरू चाहिँ एड्रेस गर्नुपर्ने थियो, उहाँले चाहिँ त्यस्तो भन्नुभएको। त्यहाँ पनि गुट उपगुट छँदैछ है। तर यो मधेसको एजेन्डा भनेको कुनै रिजनको एजेन्डा होइन, यो नेसनल एजेन्डा हो। यो पुरै पार्टीले चाहिँ तपाईँको छ नेपाली कङ्ग्रेस, माओवादी केन्द्र लगायत हामी मधेसवादी हामीले चाहिँ यो मानिसकेका छौँ कि जबसम्म मधेसका मागहरू एड्रेस हुँदैन, सम्बोधन हुँदैन, तबसम्म यो मुलुक स्थिरतातर्फ जानै सक्दैन। यो त सबैले मानिसकेका छन्। अनि यही कुरोलाई टेकेर जसरी भए पनि एमालेलाई समर्थन गर्नै पर्छ यो विषयलाई लिएर।
तर देखिँदैन, सम्भावना देखिँदैन। र तपाईँले भने जस्तै कङ्ग्रेस र माओवादी भित्रका पनि एक तब्काले चाहिँ यो इस्युलाई समर्थन गर्नुपर्छ भन्ने तर्क गरेको देखिँदैन।
अब यसमा चाहिँ के छ भने हेर्नुहोस्, हामी आज पनि आन्दोलनमै छौँ है, हामी सरकारले समर्थन दिया हो, त्यो पनि यो एजेन्डा बेसमा हामीले चाहिँ समर्थन दिया हो। भोलि हामीसँग त बाटो प्रशस्त छ, हामी चाहिँ सदनभित्र पनि आन्दोलन गर्न तयार छौँ र सडकमा पनि आन्दोलन गर्न तयार छौँ। अहिले पनि मधेसी जनता वेट एन्ड सी चाहिँ
तपाईँहरूको डबल स्ट्यान्डर्ड देखियो, सरकारलाई समर्थन गरेको तर संसदभित्र चाहिँ प्रतिपक्षीको चेयरमा बसेको देखियो।
त्यो डबल स्ट्यान्डर्ड होइन, त्यो चाहिँ तपाईँ के छ भने त्यो पार्लियामेन्ट्री प्र्याक्टिस हो। त्यो पार्लियामेन्ट्री प्र्याक्टिसमा आफ्नो माग सम्बोधन गराउनको लागि लाइक माइन्डेड पार्टीलाई समर्थन गर्ने यो एउटा चाहिँ लोकतान्त्रिक।
तपाईँहरूको एजेन्डाप्रति अझ पनि कङ्ग्रेसले तपाईँहरूलाई चाहिँ कन्भिन्स गर्न नसकेको हो वा तपाईँहरू कन्भिन्स हुन नसकेको?
कङ्ग्रेस भन्नेको हेर्नुहोस्, कङ्ग्रेसमा पनि के छ भने तपाईँको धेरै लाइन छ त्यहाँ है। अहिलेकै सभापतिज्यू हाम्रो चाहिँ शेरबहादुर देउवाजीले सुरुमै के भन्नुभएको थियो भने कि यो सङ्घीयता फङ्घीयता हुँदैन भनेर भन्नुभएको थियो। तर पछि गएर त उहाँले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भयो नेपालमा, त्यसलाई चाहिँ मान्नुभयो उहाँले। फेरि सीमाङ्कनको विषयलाई लिएर उहाँले भन्नुभयो कि सुदूरपश्चिमलाई टुक्राउन सकिन्न, तर पछि गएर उहाँले पनि त्यहाँ चाहिँ थारू आदिवासी जनजातिले गरेको आन्दोलनलाई त उहाँले पनि हो उहाँहरूको के छ त एजेन्डा चाहिँ, त्यो उहाँहरूको माग के छ त्यो चाहिँ हामीले बुझ्नुपर्छ भनेर भन्नुभयो है। कङ्ग्रेस भनेको एउटा डेमोक्रेटिक पार्टी हो, त्यसमा भनौँ के छ भने एउटा एक्सर्साइज गरिसकेपछि मान्छे चाहिँ एउटा टुङ्गोमा चाहिँ पुग्छन् है। अब अहिलेको अवस्थामा हेर्दाखेरि कङ्ग्रेस मलाई जतिको मलाई चाहिँ यसो बुझ्दा मलाई के लाग्छ भने कि हाम्रो मागलाई सम्बोधन गर्नुमा कङ्ग्रेसको प्रमुख भूमिका हुन्छ, त्यो मैले चाहिँ यसो देखिरहेको छु।
हो, जस्तै रामहरिजी, तपाईँहरूले चाहिँ उहाँहरूलाई विश्वासमा लिन सक्नु भएको छैन, मतदान गराउनलाई चाहिँ 3 बुँदेको सहारा लिनुभयो, भोट लिनुभयो, तर अझ पनि उहाँहरू चाहिँ तपाईँहरूप्रति विश्वस्त हुने आधारहरू छैन। त्यही भएर त होला नि भन्न थालेका छन् हाम्रा माग पुरा भएन भने हामी समर्थन फिर्ता लिन्छौँ।
नेपाली काङ्ग्रेस सबै जात, सबै वर्ग र सबै सम्प्रदायलाई एक ठाउँमा लिएर हिँड्न चाहन्छ र यो पार्टी एउटा जात, वर्ग र सम्प्रदायको पार्टी होइन। हामी नेपाललाई सबैको नेपाल बनाउन चाहन्छौँ, मधेसको नेपाल बनाउन चाहन्छौँ, पहाडको नेपाल बनाउन चाहन्छौँ, हिमालको नेपाल बनाउन चाहन्छौँ। यहाँको कुनै जात, वर्ग र सम्प्रदाय हामी फलानाका कारणले, फलानु इस्युका कारणले पेलिएर बस्नु पर्यो भन्ने न आभास नहोस् भन्ने हाम्रो चाहना छ। चाहे मधेसको होस्, चाहे पहाडको होस्, चाहे हिमालको होस्। देशको विकास गर्न, देशलाई शान्तितिर लैजान, देशलाई स्थिरता दिन जसरी जे गर्दा मुलुकले निकास पाउँछ त्यसमा कङ्ग्रेस सबभन्दा बढी लचकता छ। हामी मधेसमा बस्ने दाजुभाइलाई परेका पीडाहरू त्यो पनि नेपाली नै हो। नेपालमा बसेर नेपालीको भावना बुझ्ने जोसुकै राष्ट्रवादी नेपालीका भावना समेट्न हामी तयार छौँ र सँगै लिएर जान पनि तयार छौँ। हामी अघि नै मैले भने यो पार्टी र त्यो पार्टी मात्रै भन्नु न, सबै पार्टी मिलेपछि मुलुक बन्छ। अहिले हाम्रो प्रमुख दायित्व भनेको मुलुक निर्माण गर्ने हो। हामी सबैले संविधान निर्माण गर्यौँ 70 वर्ष पछाडि। कति साथीहरूको असहमति छ, अहिले पनि असहमति छ, उहाँ भन्दै हुनुहुन्छ। ती असहमतिका बुँदाहरू पनि म अनुरोध गर्न चाहन्छु, ढुङ्गा मुढा चक्का जाम गरेर होइन, आन्दोलन गरेर होइन, संसद हामीसँग छ, तीभित्रबाट एउटा संसदीय पद्धतिभित्र रहेर समाधान गर्न हामी तयार छौँ। त्यही भएर हामीले उहाँहरूसँग 3 बुँदे गरेका छौँ। त्यही 3 बुँदे अन्तर्गत पहिलो क्याबिनेटले सायद मलाई लाग्छ नेपालको इतिहासमै सबभन्दा पहिला क्याबिनेटले गरेको निर्णय मधेसका मुद्दालाई सम्बोधन गर्ने हो। पहिलो हामीले जे कुरा हिजो प्रतिबद्धता गरेका छौँ, चित्त नबुझेका कुराहरू, शहीद घोषणा गर्ने कुराहरू जे जे छन् ती हामीले सुरुवात गरेका छौँ। घाइतेहरूको उपचार गर्ने कुराहरूलाई निःशुल्क राज्यले गर्नुपर्छ भनेका छौँ। तर त्यसमध्ये पनि शहीदको नाउँमा कोही विदेशीहरू पनि परे भन्नमा आएका छन्, त्यसमा हाम्रो सहमति छैन। व्यक्तिगत रूपमा मेरो चाहिँ सहमति छैन। हुनसक्छ कोही आन्दोलनको मुभमेन्टमा जहाँको मान्छे पनि पर्न सक्छ, पिसिन सक्छ, त्यो पनि नागरिक नै हो, कहीँ कहीँको नागरिक हो, तर नेपालको शहीद हुन्छ हुँदैन त्यो अर्को विषयको कुरा छ, त्यस्तो विषयमा चाहिँ। तर हामी एउटा नेपालीले नेपालको भलोका लागि, नेपालको हितका लागि, नेपाल समृद्ध बनाउनका लागि, नेपाललाई एकता कायम गर्नका लागि, नेपाललाई अक्षुण्ण कायम गर्नका लागि
हो, तपाईँले यो कुरा भनिरहँदा, हो रामहरिजी, तपाईँले यो कुरा भनिरहँदा एउटा कुरा के चाहिँ आजै पत्र पत्रिकाहरूमा हामी समाचार पढ्न पायौँ, सरकारको ध्यान जतातिर हुनुपर्ने त्यो त्यतातिर एकदम न्यून छन्। सरकारले अझसम्म चाहिँ पूर्णता पाइसकेको अवस्था छैन। दलहरूले चाहिँ त्यसलाई गम्भीरतापूर्वक लिएको हो भन्ने कुरा चाहिँ मुखले भनिराखेका छन्, व्यवहारमा देखिया छैन। तर फेरि डेडलाइन तपाईँहरू भन्दै हुनुहुन्छ 74 माघ 7 गते, खै त उपलब्धि?
तपाईँले भनेको कुरा ठिक हो। सरकार गठन भएको झन्डै 10 दिन भयो। मलाई लाग्छ 23 गते, 19 गते मतदान, 20 21, 23 गते शपथ गर्नुभयो होला, 21 22 गते शपथ गर्नुभयो, पहिलो 21 गते शपथ गर्नुभयो। पहिलो मन्त्रीमण्डल बनिसकेपछि हामीले सानो आकारको मन्त्रीमण्डल निर्माण गरेका छौँ। नेपाली काङ्ग्रेसको भातृ सङ्गठन सबभन्दा हाम्रो नर्सरी नेवी सङ्घको 9 वर्षदेखि अधिवेशन भएको थिएन। हामी यही बेला नेवी सङ्घको हाम्रो आदरणीय पार्टी सभापति निर्वाचित हुने बित्तिकै म 6 महिनाभित्र अधिवेशन गराउँछु भनेर भन्नुभयो। त्यो अधिवेशन अलिकता हाम्रो चटारोमा छ, प्रतिनिधिहरूको नाउँ मिलेको छैन, के भएको छ, उद्घाटन गरेर छोड्ने कुरा आएन। मेचीदेखि महाकालिका झन्डै 3000, 3200, 3300 विद्यार्थीहरू आएर यहाँ बसेका छन् काठमाडौँमा। पहिला हाम्रो ध्यान के भयो भने 9 वर्षदेखि पाइपमा बन्द भएर बसेको सङ्गठनलाई खुलाउनेतिर हामी गएका छौँ अहिले।
सबै त्यतै लाग्नुपर्छ र थुप्रो नेताहरू हुनुहुन्छ, देशलाई चाहिँ थन्काएर चाहिँ उता लाग्नु पनि भएन नि।
होइन, नेपाली काङ्ग्रेस होइन, सुन्नुहोस्, नेपाल म त होइन, त्यो होइन, सरकार गठन भएको छ, सरकारमा प्रधानमन्त्रीजी हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ। मलाई लाग्छ हाम्रो गृहमन्त्रीजी अहिले यो काममा बढी अलिकति तल्लीन पनि भइरहनु भएको छ। त्यति मात्र होइन, हामीले छिमेकी मित्र राष्ट्रहरूसँग अझ समधुर र अझ सुदृढ सम्बन्धका लागि दुईटै उप प्रधानमन्त्रीहरूलाई वार्ता गर्न, सहजता कायम गर्न, मुलुकलाई अझ यो दुईटा छिमेकी मित्र राष्ट्रहरूको विश्वासको मुलुक बनाउनका लागि के गर्नुपर्छ भनेर हामीले त्यहाँ पनि पठाउँदैछौँ। त्योभन्दा अगाडि हामी मधेसी मोर्चासँग, मधेसका सबैसँग, मोर्चा मात्र भन्दिनँ म, सबै जात वर्ग र सम्प्रदायसँग के के तपाईँहरूका चित्त दुखाइहरू छन्, के के गर्नुपर्ने हो राज्यले। राज्य भनेको सबैको हो, पहाडियाको मात्र होइन, मधेसीको मात्र होइन, एउटा जात र वर्गले मात्रै राज्य गर्नुपर्छ भन्ने छैन। सबैलाई हामी मिलाएर जान तयार छौँ। जायज कुरामा नेपाली काङ्ग्रेस यी कुराहरू जसरी पनि सम्बोधन गरेर अगाडि बढ्न तयार छ। अब काम गर्दै जाँदा ढिला छिटा हेर्नुहोस्, काम गर्दै जाँदा धेरै दिनपछि म तपाईँलाई
अब कहिले त्यसो भए उहाँहरूको प्रमुख मागको रूपमा रहेको संविधान संशोधन र सीमाङ्कनको विषयलाई संसदमा कहिले चाहिँ लाँदै हुनुहुन्छ?
अब सीमाङ्कनको म तपाईँलाई अनुरोध गर्छु, यो सीमाङ्कनको विषयमा हामी नेताहरूले सबै कुराका ज्ञाता हामी हुनु हुँदैन। मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने हामी नै भूगोलवेत्ता, हामी नै इतिहासवेत्ता, हामी नै साइन्टिस्ट वैज्ञानिक, हामी नै म फेरि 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 म मेरो जवाब
त्यही भएर त अप्ठ्यारो हो। तपाईँहरूले 16 बुँदे गर्दा र तत्कालीन अवस्थामा असोज विगतमा चाहिँ संविधान घोषणा गर्दाखेरि नेताहरू भए विशेषज्ञ, त्यही भएर समस्या आयो।
त्यही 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 गलतै त्यही हो, गलतै त्यही हो। ठिक छ, अहिले एकैचोटि यहाँ र त्यहाँ चलाउनुभन्दा एउटा हामी मोर्चासँग छलफल गरौँ, एउटा विद्युत वर्ग जहाँ भूगोलका ज्ञाता रहौँ, जनसङ्ख्याको आधार हेरौँ, जात वर्ग सम्प्रदाय हेरौँ, सबैको बनाउँ। म त मेरो फेरि अरूको भन्दा फरक छ, एउटा जातको मात्र बाहुल्य एक ठाउँमा पनि म त्यो पक्षमा छुइनँ। जुन मिक्सअप हाम्रो समाजमा हुर्किएको बढेको प्रचलन छ सबैलाई त्यसै गरी लिएर जाउँ। हामीले उहाँलाई भेट्दा दाइ भन्छौँ, उहाँले मलाई भाइ भन्नुहुन्छ, अर्कोलाई भेट्दा काका भन्छौँ, अर्कोले ठुलो बुवा भन्नुहुन्छ। यो जुन संस्कार छ नि नेपालीमा, हामीले एक त्यो कुन जातिको हामी हेर्छौँ, एउटा दलितलाई भेट्यो भने पनि के छ दाइ, के छ काका, के छ बुवा, जुन संस्कार र संस्कृति छ नि, पहाडले तराईलाई, तराईले पहाडलाई, त्यही सिको लिएर मुलुकलाई एउटा बाटोमा लाएर एकताबद्ध मुलुक बनाएर जानुपर्दछ। यो न्युमा यो नै चाहिन्छ मलाई, यो क्षेत्र, यो गाउँ, यो ठाउँ, यो ओडा, यो टोल नभइकन म राज्य पुनर्संरचना गर्दै गर्दिनँ भनेर कसैले पनि अड्डी लिनु हुँदैन।
हो राइट, म यहीँनिर रोकेँ।
मुलुक निर्माण गर्ने बाटोमा जानुपर्छ।
अभिषेकजीलाई जोडेँ यसमै। अभिषेकजी, उहाँको कुरा सुन्नुभयो नि, त्यति सजिलो छैन सीमाङ्कन र संहिताको सवालमा जसरी तपाईँहरूले चाहिँ आफ्ना असहमतिहरू दर्ज गराउनु भएको छ, ती कुराहरूलाई समेट्न त्यति सजिलो छैन र यी कुरा तत्कालै यहाँहरूले माग गरे जस्तै तत्कालै संशोधनको माध्यमबाट संसदमा प्रस्तावमा लानुपर्छ भन्ने तर्क गरिरहँदा यहाँहरूले भने जस्तै सजिलो गरी चाहिँ आउला त?
हेर्नुहोस्, हामीले के भनेको छ भने कि कुनै भनौँ न कुनै विज्ञहरूलाई बसालेर, कुनै चाहिँ के छ भने कुनै एक्सपर्टहरूलाई बसालेर चाहिँ त्यसको टुङ्गो लगाउनुहोस् भनेर चाहिँ हामीले भने होइन। राज्य पुनर्संरचनाले दिएको प्रतिवेदन म स्पष्ट छ तपाईँको, एउटा चाहिँ 10 प्रदेशको खाका, एउटा 11 प्रदेशको खाका है। हामीले 11 प्रदेश हुनुपर्छ अथवा हामीले चाहिँ 10 प्रदेश हुनु, 10 प्रदेशवाला जुन कन्सेप्ट छ त्यसलाई चाहिँ अवलम्ब चाहिँ के छ भने सरकारले लागू गर्नुपर्छ। अनि त्यो प्रदेशमा त्यो चाहिँ त्यो खाकामा स्पष्ट रूपले चाहिँ तपाईँको मधेसमा 2टा प्रदेश, नारायणी पश्चिम एउटा प्रदेश, नारायणी पूर्व एउटा प्रदेश, स्पष्ट चाहिँ त्यसमा राज्य पुनर्संरचना आयोगले नै दिएको रिपोर्ट र त्यसलाई नै टेकेर हामीले चाहिँ सरकारलाई हामी चाहिँ प्रयास गरिरहेछौँ कि वो त्यो राज्य पुनर्संरचनाले दिएको रिपोर्टलाई सरकारले अविलम्ब चाहिँ लागू गर्नुपर्छ। किनभने त्यसमा चाहिँ के छ भने तपाईँको कि एउटा प्रपर संहिताको जुन मेन मर्म छ त्यसमा झल्किन्छ। र यो चाहिँ तपाईँको के छ भने टुक्रा टुक्रामा पारेर मधेसको आइडेन्टिटी पनि एकदम समाप्त गरेर र मधेसलाई मधेसको नामै चाहिँ समाप्त गर्ने जुन एउटा सरकारी जुन एउटा षड्यन्त्र छ त्यसलाई जसरी भए पनि समाप्त गर्नुपर्छ। त्यसको लागि हामी चाहिँ सदनभित्र पनि आन्दोलित छौँ र बाहिर पनि आन्दोलित छौँ र आवश्यकता पऱ्यो भने हामी चाहिँ उसको उग्र रूप पनि हामी धारण गर्न सक्छौँ।
अब त्यसो भए के त तपाईँहरूलाई सरकारमा ल्याउनु पनि एक्सर्साइज भइराखेका छन्। तपाईँहरूले भित्रै कतिपय तपाईँहरूकै मोर्चाभित्रका कतिपय,
सरकारमा हामी कुनै पनि हालतमा जाँदैनौँ। सरकारमा हाम्रो जाने कुनै पनि मनसाय छैन र हाम्रो पार्टीको पुरै निर्देशन छ, माथिदेखि तलसम्म हामीले पुरै निर्देशन छ कि हामीले सरकारमा जाने आउने कुनै पनि कुरो चाहिँ हामीले गर्नु हुँदैन। हामी सरकार बनाउने अथवा चाहिँ भनौँ न यो सरकार म गएर चाहिँ सहभागी हुने, मन्त्री बन्ने त्यो खेला बेलामा हामी पटक्कै छैनौँ।
तर तपाईँहरू सरकार बनाउँदा त प्रमुख चाहिँ भूमिका निर्वाह गर्नु भएको छ त, यो सरकारको त जगमा तपाईँहरू पनि हुनुहुन्छ।
होइन, पोलिटिक्स भनेको हेर्नुहोस्, politics is a very long term process है। र यसमा चाहिँ तपाईँ के छ भने कुनै पनि घटनाक्रम त्यो समय भनौँ न त्यो बिस्तारै चाहिँ त्यो अगाडि बढ्दो रहेछ है। अहिलेको यो घटनाक्रम यो जरुरी थियो, किनभने एक ठाउँमा चाहिँ यस्तो तानाशाह व्यक्तिको विराजमान चाहिँ उहाँ हुनुहुन्थ्यो ओलीजी, उहाँले त म तानाशाहै भन्छु, उहाँले त औषधिको कारणले हो कि के कारणले हो एकदमै उग्र हुनुभयो उहाँ त। उहाँले त मधेसीहरू सबै इन्डियाबाट भनौँ न त्यो के उत्तर प्रदेश र बिहारबाट आएका हुन्, माखे साङ्लो के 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 मतलब जे पाइ त्यही चाहिँ उहाँले बोल्दै हुनुहुन्थ्यो। त्यस्ता मान्छेलाई त के छ भने एउटा चाहिँ लाइनमा चाहिँ ल्याउनै पर्छ भनेर हाम्रो एक्सर्साइज थियो। र कहीँ न कहीँ हाम्रो माग अथवा चाहिँ हाम्रो माइन्डसेट अथवा चाहिँ हाम्रो भाइब्रेसन त्यो चाहिँ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूसित केही न केही चाहिँ मिल्दो रहेथ्यो सुरुदेखि नै। र त्यसमा चाहिँ कङ्ग्रेसलाई पनि हामीले चाहिँ एक्सर्साइज गरेर एउटै चाहिँ थलोमा लाएर हामीले बसाल्यौँ। हुनलाई यो त एउटा कम्युनिस्ट, एउटा एकदमै अल्ट्रा कम्युनिस्ट र एउटा चाहिँ डेमोक्रेट र हामी चाहिँ सोसियलिस्टको एउटा चाहिँ कम्बिनेसन अहिले भएको रहेछ, which is just not possible. तर यो किन बनाइयो त? किनभने हामीलाई चाहिँ ब्याड अमङ्स वर्स्ट हामीले चाहिँ छान्नुपर्ने थियो। वर्स्ट व्यक्तिलाई छान्नको लागि हामीले चाहिँ ब्याड व्यक्तिलाई छान्नै पर्छ है त्यो।
भनेपछि यहाँहरूले चुज गरेको
अनि त्यही कारणले हामीले चाहिँ यो सरकारलाई समर्थन दिया हो र यो सरकारमा हामीले चाहिँ कुनै पनि अधिकार भनौँ न हाम्रो कुनै पनि चाहिँ यो सरकारमा सहभागी हुने, मन्त्री खाने के के के
घर चाहिँ बनाइदिनु भयो प्रचण्डजीको, सपोर्ट चाहिँ कङ्ग्रेसको पनि लिनुभयो अनि भत्काउन पनि तयार हुनुहुन्छ, पर्याय भत्काउँछु पनि भनिराख्नु भएको छ।
अब एरिथमेटिकली अथवा चाहिँ गठजोडको पोलिटिक्स हेर्दा त यदि चाहिँ गच्छेदारजीले उहाँलाई समर्थन दिइसक्नु भएको छ भने त उहाँको सरकार ढल्दैन, नम्बर वान कुरो है। किनभने त्यो जुन गणपूरक सङ्ख्या जुन छ तपाईँको त्यो त पुग्दो रहेछ। हामी चाहिँ के भनिरहेछौँ भने तपाईँ गणपूरक सङ्ख्या पुऱ्याउनुहोस् अथवा चाहिँ तपाईँ एरिथमेटिकली चाहिँ तपाईँ राइट हुनुहुन्छ होला, तर एउटा ठुलो जमात यो देशको 51% जनसङ्ख्या भएको ठाउँ तपाईँ माइनस गरेर अगाडि बढ्न सक्नुहुन्न। जुन तरिकाले ओली सरकार फेल भयो, फेलियर भयो, त्यही तरिकाले यो सरकार फेलियर हुनु भएन। नभए यो संविधानै होइन, यो चाहिँ तपाईँको के छ पुरै सिस्टमै कोल्याप्स हुने स्थिति पुग्छ। किनभने अहिलेको अब आउने आन्दोलन यदि चाहिँ सरकारले यो हामीले उठाएको मागलाई सिरियसली लिएन भने यो आन्दोलन झन् चाहिँ चर्किँदै जान्छ। आदिवासी जनजाति चाहिँ तपाईँ के छ भने पहाडका सबै चाहिँ उहाँहरू एकदम अहिले तातिनु भएको छ, किनभने यो नसलवादी सोच भएको संविधान यो हामी कुनै पनि हालतमा स्वीकार गर्दैनौँ। यसमा आवश्यक संशोधन चाहिन्छ। हामी त सुरुमा के भनिरहेको थियौँ भने यसमा पुनर्लेखन हुनुपर्छ, तर एउटा मिनिमम अन्डरस्ट्यान्डिङमा ल ठिक छ तपाईँ संशोधनै गरेर यसलाई चाहिँ ल्याउनुहोस्। अनि त्यति चाहिँ पुग्दा अलिकता चाहिँ हामी के छ भने अलिकता शान्त भएर हामी चाहिँ वेट एन्ड सी हामीले मात्रै गरिरहेको छौँ सरकारले।
अझ पनि वेट एन्ड सीमै हुनुहुन्छ।
हो, 10 दिन भएको रहेछ, 10 दिनमा you cannot expect a very miraculous change त हुँदैन नि।
ठिकै छ। जस्तै अब रामहरिजी भनिदिनुहोस् न त, यो सरकार त अझ पनि चाहिँ तरबारको धारमाथि त रहेछ नि अझै पनि।
तपाईँहरूलाई लागेको हो त्यो। अघि अभिषेकजीले पनि भन्नुभयो, मान्य अभिषेकजीले पनि, जसले अर्को सरकार गिराउन समर्थक प्रस्तावक नै, प्रस्तावक जो भए पनि समर्थनमा नै बसेर हामी यो सरकार बनाउन चाहन्छौँ भनेर सही गरेर संसदमा बुझाएको छ र त्यसलाई भोटिङ गरेको छ। यति छिटो यो सरकारको विरुद्धमा उहाँहरू जानुहुन्न।
हो, तीन बुँदे तमसुक त गर्नु भएको रहेछ नि त, उहाँहरूको तीन बुँदे तमसुकलाई क्यासमा चाहिँ कहिले परिवर्तन गर्ने?
म तपाईँलाई एउटा कुरा भनौँ, राजनीति सम्झौता हो त तमासुक होइन। पोलिटिकल पार्टीहरू बिचको त्यहाँ तराईवादी सबै पार्टीहरू छन्, मधेसवादी पार्टीहरू, नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र त्यसमा छन्। हामी बसेर एउटा सम्झौता भएको, यो सरकार बनेपछि के के गर्नु पर्ला भन्ने सम्झौता भएको। अघि उहाँले भन्नुभयो केही बितेको छैन, हामी मुलुक निर्माण गर्ने क्रममा गएका छौँ। सबै कुरा अहिले गइहालेको केही छैन। सबभन्दा ठुलो कुरा हामीले 2074 साल माघ 7 गतेसम्म 3टा इलेक्सन गर्नुपर्नेछ। त्यसका लागि गाउँको स्थानीय निकाय पुनर्संरचना आयोग गठन भएको छ। त्यो आयोगको बारेमा हाम्रो पनि केही विमति छ, माओवादीको पनि केही विमति छ, मधेसवादी मोर्चाको पनि केही विमति छ। त्यसलाई पहिलो काम हामी सबै मिलेर सुल्ट्याउँ र स्थानीय लेभलको चुनाव गर्ने परिपाटीको विकास गरौँ। सबभन्दा मूल मर्म लोकतन्त्रको भनेको जनताले लोकल लेभलमा राहतको अनुभूति गरून् भन्ने हाम्रो चाहना हो। कति पटक माननीय भए, कति पटक मन्त्री भए, कति पटक प्रधानमन्त्री भए, को को भएसँग जनताको सरोकार छैन। ती आफ्नो जनप्रतिनिधिहरू आफ्नो ओडामा र गाउँमा उसले पाउँछ कि पाउँदैन? लोकतन्त्रको सबभन्दा मूल मर्म त्यो हो। त्यसका लागि हामी पहल गरौँ। हामी मधेसी मोर्चासँग पनि यसमा छलफल गर्दैछौँ। मुलुक निर्माण गर्ने कुरा हो। अघि उहाँले राज्य पुनर्संरचना आयोगको रिपोर्ट भन्नुभयो। म संविधान सभामा आएपछि राज्य पुनर्संरचना आयोगको रिपोर्ट मैले पाएको छैन। अघिल्लो संविधान सभाको होला, मैले त्यो म फेरि पनि हेर्छु त्यो अघिल्लो संविधान सभाका केही कुराहरू हामीले अघिल्लो संविधान सभाको पनि ओन गरेका छौँ, केही कुराहरू हामीले यही संविधान सभाबाट निर्माण गरेका छौँ। ठिक छ, मुलुकमा सबै, मैले अघि पनि भने, एउटा जातले अर्को जातलाई अवहेलना गर्ने संस्कृति अब अन्त्य गर्नुपर्छ। एउटा वर्गले अर्को वर्गलाई हेला गर्ने र निचो गर्ने प्रवृत्ति हामीले अन्त्य गर्नुपर्छ।
एउटा परम्परा के छ भने तपाईँ यो कुरा गरिरहँदा नेपालको राजनीतिमा एउटा परम्परा देखियो, दलका नेताहरू आफ्नो बेनिफिट हुन्छ भने जस्तो सुकै चाहिँ सहमति गर्न तयार भएको छ, अन्तिम क्षणमा भए पनि सहमति गर्न तयार हुन्छन्।
हिमालको म सक्छु, त्यो सबभन्दा नराम्रो हो।
विगतमा संविधान सभा, पहिलो संविधान सभामा दुई दुई पटक समय थप हुँदाको यो एउटा चाहिँ नजिर स्थापना भएको छ। अझ पनि दलका नेताहरूको मेन्टालिटीको कुरा गर्ने हो भने प्रष्ट देखिन्छ, जे आउँछ पर्छ हामी टार्छौँ, ठिकै छ चलिरहेकोस् न त। सत्ताको खेललाई पहिलो प्राथमिकता, जनता र समस्यालाई समाधान गर्ने कुरामा कतै पनि चाहिँ गाम्भीर्यता छ भने चाहिँ आफूलाई चाहिँ औचित्य पुष्टि गरेको देखिँदैन।
तपाईँले भनेको कुरा ठिक हो। मुलुक निर्माण गर्ने मान्छेले आफ्ना मात्र कुरा गर्नु हुँदैन, मुलुकको कुरा गर्नुपर्छ। अहिलेसम्म मुलुक असफल हुनुको कारण पनि त्यही हो। हामीले आफूलाई केन्द्र मानेर मात्रै केही कुरा गर्यौँ। चाहे पहाडको मान्छेले मधेसका मुद्दा सम्बोधन गर्ने बेलामा उसले आफूलाई एउटा पहाडिया मात्रै सम्झ्यो, मधेसको मान्छेले आफ्ना मुद्दा सम्बोधन गर्ने कुरामा पहाडलाई बिर्स्यो। हामी सबै ठाउँका मान्छे हौँ, हामी सबै वर्गका मान्छे हौँ। मेरो स्वार्थभन्दा नेसनको स्वार्थ ठुलो हो। भोलि यही देशमा राजनीति गर्ने हो, लामो समय राजनीति गर्ने हो भने अब यो ढाँटपाँटको राजनीति, 2-4 दिनमा छलेर सत्तामा जाने राजनीति जनताले रुचाउँदैन। तपाईँले देख्नुभयो, त्यसैको परिणाम अघिल्लो संविधान सभाको कुरा निकाल्नुभयो तपाईँले, त्यही सत्तामा जाने प्रवृत्तिले मात्रै सत्तामा मात्रै केन्द्रित हुनाका कारणले 100 240 सिट चुनाव हुँदा 121 सिट आएको माओवादी 26 सिटमा झर्नु पर्यो। व्यक्तिगत स्वार्थ, मान्छेका कुरा काम गर्ने एकातिर, कुम्लो बोकी ठेमीतिर काम कुरा एकातिर, कुम्लो बोकी ठेमीतिर भने जस्तो एउटा कुरा गर्ने काम अर्को गर्ने, जनतालाई आकर्षित गर्न जाँदा एउटा कुरा गर्ने गाउँमा जाँदा, सिंहदरबारमा आउँदा अर्को कुरा गर्ने, यो पद्धति नेताहरूको ठिक भएन। यदि ममा छ भने पनि त्यो गलत हो। मेरो मन्त्रीमण्डल अथवा म प्रधानमन्त्री हुनका लागि उहाँसँग जे सहयोग गर्न पनि तयार हुने, त्यो भइसकेपछि बिर्सिने। उहाँ पनि अलि दिन सिंहदरबारभित्र प्रवेश गर्नका लागि जे पनि सहयोग गर्ने, अनि जनतामा जाँदा चाहिँ जे पनि हुन्छ भन्ने यहाँ आउँदा बिर्सिने। यो पद्धति नेपाली राजनीतिको सबभन्दा खतरनाक प्रवृत्ति हो। यसको अन्त्य अब हामीले गर्नुपर्छ, हामीले गर्नुपर्छ, हामी जस्ता युवाहरूले गर्नुपर्छ। म अभिषेकजीलाई पनि अनुरोध गर्न चाहन्छु, उहाँ मलाई लाग्छ एउटा पुरानो राजनेताको छोरा पनि हो नेपालको राजनीति इतिहासमा, डाक्टर केआई सिंहको छोरा।
होइन, म डाक्टर शिवप्रताप।
ओ शिवप्रसाद शाहको छोरा, राजनीतिज्ञकै छोरा हो। म अनुरोध गर्छु, पोलिटिक्स गर्ने मान्छेहरूले धेरै कुरा बुझेको हुन्छ। मुलुकलाई सर्वोपरि राखेर ध्यान दिउँ भनेदेखि केही कुरा हामी परिवर्तन गर्न सक्छौँ। मेरो स्वार्थभन्दा नेसनको स्वार्थ ठुलो हो। मेरो जातको, मेरो वर्गको, मेरो क्षेत्रको भन्दा म यता जाँदैछु।
हो, एक्ज्याक्टली तपाईँ ठाउँमा हुनुहुन्छ। आजभोलि युवाहरूले चाहिँ एउटा प्रचार चाहिँ गर्दैछ, यो देशमा म एउटा मान्छे खोजी हिँड्छु भन्दैछ, नेताको खोजी गर्दैछन्।
म प्रचार होइन, म म प्रचारमा म त तपाईँलाई अनुरोध,
कोही नेतै छैनन् भन्छ, हामी त कोही नेतै छैन, देशलाई माया गर्ने कोही नेतै भएन, राष्ट्रलाई माया गर्ने कोही नेतै भएन। यो राष्ट्रलाई पार्टीभन्दा माथि उठेर यो देशलाई काँधमा बोकेर यो देशका हरेक कुरालाई एक स्टेप छलाङ मार्ने कुरामा चाहिँ कतै पनि नेता भेटेन। खै त बीपी जस्तो नेताहरू हामीले उत्पादन गर्ने, खै त हामीले मदन भण्डारी जस्ता नेताहरू उत्पादन गर्ने, खै त हामीले चाहिँ गणेशमान जस्तो नेताहरू कहाँ खोज्नुपर्छ हामीले?
म त्यही हो। तपाईँले भनेको कुरा ठिक हो। गणेशमानजीले प्रधानमन्त्री दिँदा खानु भएन, कृष्णले समयमै संविधान दिएर नेपाललाई एउटा समृद्ध राष्ट्र बनाउन तत्कालीन अवस्थामा आफू हारेर पनि देशलाई जिताउनु भयो। अहिलेको आवश्यकता पनि त्यही हो। पदभन्दा ठुलो देश हो भन्ने सोचौँ एकछिनका लागि हामी। यो मुलुक रह्यो भने मधेसले राजनीति गर्न पाउँछ, यो मुलुक रह्यो भने पहाडले राजनीति गर्न पाउँछ। अभिषेकजी र म नेपालमा बसेर नेपाली भएर राजनीति गर्न नेपालको अस्तित्व अन्तर्राष्ट्रिय समुदायबीच उच्च रहनु पर्यो। त्यो भावनाको विकास गराउन म एउटा यो कुरा सक्छु, यो सक्छु म।
हो, राइट, म यहाँसँग आउँछु। अभिषेक हो, छोटोमा म अन्तिम छु।
तपाईँले नेताको कुरा गरेका कारणले म फेरि पनि अनुरोध गर्न चाहन्छु, अभिषेकजी र मेरै कुरा गर्नुहुन्छ भने म ओखलढुङ्गाबाट निर्वाचित भएको सांसद हो। म ओखलढुङ्गा मात्र होइन, म सिराका प्रतिनिधिहरूको भावनालाई मैले बुझ्न सक्नुपर्दछ, सिराका मुसलहरूको भावनालाई मैले बुझ्न सक्नुपर्छ, त्यसै गरी सुनसरीको डोमको भावनालाई मैले बुझ्न सक्नुपर्छ, कैलालीको थारूको भावनालाई मैले बुझ्न सक्नुपर्छ, उहाँले सोलुको एउटा शेर्पाको भावनालाई बुझ्न सक्नुपर्छ, त्यसै गरी हुम्लाको एउटा मान्छेको भावनालाई, छेत्रीको भावनालाई उहाँले सम्मान गर्न सक्नुपर्छ, ताप्लेजुङको नेवारको भावनालाई उहाँले सम्मान गर्नुपर्छ। अनि मुलुक बन्छ। एउटा जात, एउटा वर्ग, एउटा क्षेत्र मात्र भनेर नेताले हिँड्नु हुँदैन।
हो, म हो जस्तै जस्तै अभिषेकजी अन्त्यमा आइपुग्दाखेरि मलाई भनिदिनुहोस् न त, तपाईँहरूको मागहरू त तीन बुँदेमा आएर चाहिँ देखियो होलसेलमा, तर यी तीन बुँदे मागलाई पुरा गर्नको लागि अझ कति दिन कुर्नुहुन्छ र के छन्, कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू?
एउटा जेन्टलम्यान एग्रिमेन्टभित्र चाहिँ नेताहरूको के भएको थियो भने कि यसलाई जसरी भए पनि एक महिनाभित्र हामी चाहिँ यसलाई सिद्ध्याइदिन्छौँ, अनि एउटा चाहिँ विधेयक बनाएर संसदमा प्रस्तुत गरेर त्यसमा चाहिँ छलफल गराएर यसलाई चाहिँ हामी एमेन्डमेन्टतर्फ चाहिँ लग्छौँ भनेर चाहिँ यो एउटा चाहिँ आन्तरिक सहमति भएको हो है। र 10 दिन बित्दा अहिलेसम्म सरकारको आफ्नै उहाँको व्यक्तिगत समस्याको कारण, उहाँ पार्टीको आफ्नै समस्याको कारणले सरकारले पूर्णता पाउन सकेका छैन। तर पूर्णता हुनु भोलि पर्सि त भइ नै हाल्छ है, एउटा चाहिँ वर्किङ क्याबिनेट त बनिहाल्छ। त्यो वर्किङ क्याबिनेटबाट चाहिँ काम अगाडि बढाउँ भनेर चाहिँ हामीले सरकारलाई चेतावनी दिइरहेछौँ, आग्रह गरिरहेछौँ कि तपाईँ चाहिँ हाम्रो मागलाई त्यो के छ भने त्यसलाई ब्याकफुटमा नलग्नुहोस्, त्यसलाई चाहिँ प्रायोरिटी 1 बनाएर चाहिँ त्यसलाई लग्नुहोस्, अनि त्यो जसरी भए पनि तपाईँ मुद्दा हामीले उठाएका मुद्दा चाहिँ एड्रेस गराउनुहोस् भनेर त्यति मात्रै हो।
जस्तै अब यहाँहरूले भने जस्तै यहाँहरूको माग पुरा भयो भने त्यसपछि चाहिँ सरकारमा जाने कुरा चाहिँ खुल्ला रहन्छ बाटाहरू।
अब हेर्नु, सरकारमा जाने नजाने दुईवटा पक्ष छ। नजानको लागि पनि एउटा पक्ष छ, जानको लागि पनि एउटा पक्ष छ। जानुपर्छ भनेर एउटा तर्क छ, त्यसबाट चाहिँ तपाईँ के छ भने राज्यका सबै ठुला ठुला निर्णय त्यहाँबाट क्याबिनेटबाट चाहिँ हुँदो रहेछ। यदि तपाईँ त्यहाँ पुग्नु भएन भने फेरि तपाईँ चाहिँ संविधान संशोधन राम्ररी भएन भनेर चाहिँ भन्न अधिकारी हुनुहुन्न तपाईँ है, किनभने तपाईँ आफ्नै आफ्नै कुरो चाहिँ सरकार समक्ष राम्ररी चाहिँ राख्न सक्नु भएन, नम्बर 1 कुरो। र सरकारमा किन जानुहुन्न भनेर, किनभने हामीले चाहिँ के छ भने 2062 सालदेखि 63 सालको चुनाव बितिसकेपछि हामी चाहिँ के छ भने यो सरकारकै खेलाबेलाको कारणले आज हाम्रो चाहिँ 3-4 चोटि चाहिँ सहमति भयो है। प्रचण्डजीको पहिलो सरकार बन्दा पनि सम्झौता भयो, त्यसपछि चाहिँ माधव नेपालजीको सरकार बन्दा पनि सम्झौता भयो, मधेसी मोर्चाले गर्यो सम्झौता, त्यसपछि झलनाथजीले पनि गर्नुभयो, त्यसपछि बाबुराम भट्टराईजीले पनि गर्नुभयो। तर खोइ त सम्झौताको भनौँ न त्यो कार्यान्वयन खोइ त। अनि त्यही भएर हाम्रो अहिले चाहिँ सङ्घीय गठबन्धन लगायत मधेसी मोर्चाको हाम्रो चाहिँ प्रमुख एजेन्डा के छ भने कि यो माग सम्बोधन हुनुपर्छ नम्बर 1 प्रायोरिटीमा, अनि त्यसपछि मात्रै चाहिँ सरकारमा सहभागी हुने नहुने त्यो चाहिँ त्यो सेकेन्डरी क्वेसन हो।
जस्तै अन्त्यतिर छोटो उत्तर दिनु होला रामहरिजी, उहाँहरूलाई सरकारमा ल्याउनु पर्छ भन्ने तर्क कङ्ग्रेसको रहेको छ, जोरदार तर्क रहेछ, सरकारमा आउनुहोस्, अझ तपाईँहरू मागलाई चाहिँ पुरा गराउनुहोस्। उहाँहरूलाई सरकारमा ल्याउने वातावरण बनाउनको लागि कङ्ग्रेसको भूमिका के हुन्छ?
उहाँहरू आधा सरकारमा आइसक्नु भएको छ, समर्थन नै गरेर आएको भनेको सरकारको विरुद्धमा होइन, सरकारमै हो। अब सरकारमा अहिले जसरी मन्त्रीमण्डल पूर्णता पाएको छैन, पूर्णता नपाउन्जेल नआउनु भएको, मलाई लाग्छ उहाँहरूका मागहरू पनि सम्बोधन हुन्छन्। नेपाली जनताका जायज कुराहरू सम्बोधन गर्न यो सरकार लाग्नुपर्दछ। म पनि अनुरोध गर्छु एउटा पार्टीको कार्यकर्ताको हैसियतले, सम्बोधन भइसकेर माग पुरा भयो भने किन नआउने? अघि नै भन्नुभयो अभिषेकजीले, आउनुहुन्छ, मुलुक निर्माण गरौँ अहिले। अब तेरो र मेरो होइन, हाम्रो नेपाल बनाऊ। झगडा गर्ने दिन सकिए, मुलुक नवनिर्माणको बाटोमा जाँदैछ। अब सबै नेपाली जनतालाई मात्र होइन, विश्व समुदायलाई नेपालले संविधान बनाएर एउटा बाटोमा गयो, सबै जात वर्ग र सम्प्रदाय यसभित्रमा हटाए, सबैका मागहरू सम्बोधन भयो, मुलुक नयाँ निर्माण गर्न सक्षम भए नेपाली नेताहरू। अब हामीले सहयोग गर्नुपर्छ भन्ने वातावरण सिर्जना गरौँ।
भोलिसम्म कङ्ग्रेसले आफ्नो भागमा परेको मन्त्रालयको सबै मन्त्रीहरूलाई क्याबिनेटमा पठाउँदैछ।
भोलि नै सबै सम्भव नहोला।
धन्यवाद दिए दुवैजनालाई, धन्यवाद।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
धन्यवाद दर्शकहरू, आजको लागि स्टेट टक यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।